दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, अब भने मुख्य समाचार। नखु कारागारमा रहेका रवि लामिछानेलाई गृहमन्त्रीको रूपमा चाहियो भन्ने सामाजिक सञ्जालमा चर्चा चल्दै रविलाई गृहमन्त्री बनाउन दबाव। पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र रमेश लेखक विरुद्ध जाहेरीबारे आयोगको राय, फौजदारी कसुरमा कारवाही गर्न प्रतिवेदन कुर्नु नपर्ने, फौजदारी कसुरमा कारवाही गर्न आयोगको प्रतिवेदन कुर्नु नपर्ने जिक्र। बालेन र सुदन विरुद्ध जाहेरी प्रहरीले बुझ्यो दर्ता हुन भने बाँकी को को जेल पर्दैछन् त? के बालेन शाह पनि जेल जाने तयारीमा हुन् त? यसको पुरा जानकारी। फौजदारी कसुरमा संलग्नलाई अनुसन्धान र कारवाही गर्न आयोगको प्रतिवेदन कुर्न नपर्ने भनेपछि प्रहरीले ओली र लेखक विरुद्धको जाहेरी बुझेर जाँचबुझ आयोगमा पठायो। बालेन शाह विरुद्ध पनि मुद्दा। ओली लेखक विरुद्ध जाहेरी आयोगमा बालेन र गुरुङमाथि जाहेरी दिँदै अखिल। प्रधानमन्त्री कार्की र निर्वाचन आयुक्तबीच छलफल। बालेन र सुदन विरुद्ध जाहेरी दिन परिसरमा पुग्यो अनेरा सबयु। कुन कुन नेता पक्राउ पर्दैछन् त? जेनजी समूहले पूर्व प्रधानमन्त्री र नेताहरूलाई पक्राउका लागि दिएको जाहेरी प्रहरीद्वारा स्वीकार। यसपटक राष्ट्रपतिले गरेनन् भक्तपुर स्थित नवदुर्गा मन्दिरको दर्शन। इनरुवामा वर्षा र हुन्डीले केराबारीको क्षति। मुख्यमन्त्री निवासमा आगजनी गर्ने युवक पक्राउ। जेनजी घटनामा फौजदारी कारवाहीको बाटो खुल्ने आयोगको प्रतिवेदन कुर्न नपर्ने भनेपछि कुन कुन पक्राउ पर्दैछन् त नेताहरू? ओलीलाई पक्राउ गर्ने अभियान चलेपछि जेनजी समूह र एमाले विद्यार्थी संगठनले यसरी भयो आम्ने सामने। जाहेरी लिएर पनि ओली र लेखकलाई किन पक्राउ गर्न चाहेन त प्रहरीले? कार्की नेतृत्वको आयोगप्रति बारको आशंका छिट्टै थप धारणा बनाउने। सिंहदरबारभित्र जलेको सवारी साधन हटाउँदै कार्की आयोगले भन्यो फौजदारी कसुरमा संलग्न जो कोहीलाई कारवाही गर्न छुट छ। ओली र लेखक विरुद्ध उजुरी लिएपछि प्रहरीलाई कार्की आयोगमा बुझाउने। ओली र लेखक विरुद्ध जारी दर्ता काउन्टर दिने एमालेको तयारी। जेनजी आन्दोलनको घटनामा संलग्नलाई अनुसन्धान र कारवाही गर्न आयोगले गर्यो छुट। बालेन र सुदन पक्राउको माग गर्दै प्रहरीले अखिलको टोलीलाई यसरी गर्यो सान्त्वना। बालेन र सुदन गुरुङ विरुद्ध जाहेरी दिन एमाले युवाहरू प्रहरी परिसर काठमाडौँमा पुगे। आम्ने सामने हुँदै जेनजी र एमाले युवाहरू। र असोज 22 र 23 गते आफूहरूको कुनै प्रकारको आन्दोलन छैन जेनजी प्रतिनिधि। दर्शकबिन, अब भने पुरा समाचार। नक्खु कारागारमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछानेलाई गृहमन्त्रीको रूपमा चाहियो भन्ने सामाजिक सञ्जालमा चर्चा चल्न थालेको छ। तपाई के भन्नुहुन्छ भन्दै ट्रेन्डिङ टपिकमा चर्चा चल्न थालेको छ। रविलाई गृहमन्त्री बनाउन दबाब दिन जेनजी प्रतिनिधिहरूले यसरी अभियान नै सुरु गरेको जिकिर गरिएको छ। त्यस्तै नेकपा एमाले निकट विद्यार्थी संगठन अनेरा सुब्यूका नेताहरूले काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह र हामी नेपालका संस्थापक सुदन गुरुङ विरुद्ध काठमाडौँमा प्रहरी परिषदमा जाहेरी दिएका छन्। प्रहरीले जाहेरी बुझेको र सरकारी वकिलसँग छलफल गरेर दर्ता गर्ने नगर्ने 24 घण्टाभित्र निर्णय लिने जानकारी दिएको अखिलका पूर्व अध्यक्ष समीक बडालले जानकारी दिएका छन्। उनले भने हामीले जाहेरी दिएका छौँ, 24 घण्टाभित्र सरकारी वकिलसँग सल्लाह गरेर निर्णय लिन्छौँ भन्नुभएको छ। उनले आफूहरू कानुनी राज्यको पक्षमा विद्यार्थी भएकाले विधिको शासनको वकालत गर्दै जाहेरी दिएको बताएका छन्। उनले सरकारी वकिलसँगको परामर्शपछि प्रहरीले लिने निर्णयपछि नै आफूहरूले थप कदम चाल्ने र थप निर्णय लिने बताएका छन्। अखिलले सिंहदरबार लगायत सरकारी संरचनामा आगजनी नगरिएको, निजी सम्पत्ति ध्वंस गरिएको र प्रहरीको हत्या गरिएकोमा बालेन र सुदनलाई आरोपित गरेका छन्। यसअघि गुरुङ लगायतले पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखक विरुद्ध दिएको किटानी जाहेरी पनि प्रहरीले बुझेको छ। प्रहरीले उक्त जाहेरी जेनजी आन्दोलनबारे अध्ययन अनुसन्धान गर्न सरकारले गठन गरेको जाँच आयोगलाई पठाएको जिक्र गरिएको छ। त्यस्तै पूर्व न्यायाधीश गौरी बहादुर कार्की नेतृत्वको जाँच आयोगले फौजदारी कसुरमा संलग्न जो कोहीलाई कारवाही गर्न कुनै समस्या नहुने राय दिएको छ। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र तत्कालीन गृहमन्त्री रमेश लेखकलाई पक्राउको माग गर्दै लगिएको जाहेरी काठमाडौँ प्रहरीले बुझेर जाँच आयोगमा पठाएपछि आयोगले यस्तो राय दिएको छ। मंगलबार दिउँसो भदौ 23 गतेको आन्दोलनमा मृत्यु भएका युवाका परिवारले बुझाएको जाहेरी लिएर आयोगमा पठाइएको प्रहरीले जनाएको छ। काठमाडौँ प्रहरी परिषदका एसपी पवन भट्टराईले जाहेरी लिएर आयोगमा पठाएको जानकारी गराए पीडित परिवारले दिएको जाहेरी लिएर प्रहरी आयोगमा पठाएको छ। आयोगका सदस्य विज्ञानराज शर्माले एक विज्ञप्ति जारी गर्दै यस्तो बताएका हुन्। फौजदारी कसुरमा संलग्न जो कोहीलाई नेपाल सरकारका संयन्त्रहरूबाट तत्काल अनुसन्धान र कारवाही गर्न आयोगको प्रतिवेदन कुर्न नपर्ने बेहोरा सूचित गरिएको छ। विज्ञप्तिमा भनिएको छ, आयोगले असोज 9 गतेदेखि नै काम प्रारम्भ गरेको बताउँदै आयोगलाई भौतिक एवं मानवीय क्षतिसँग सम्बन्धित सूचना वा निवेदन ग्रहण गरी विशेष विश्लेषण गर्ने र काम कारबाहीको सम्बन्धमा आवश्यक राय दिने समेतको कार्यदिशा रहेको विज्ञप्तिमा स्पष्ट पारिएको छ। यस्तै प्रधानमन्त्री सुशीला कार्की र निर्वाचन आयोगका आयुक्त बीच छलफल भएको छ। मंगलबार सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा आयोगका कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारी र निर्वाचन आयुक्त डाक्टर जानकी देवी तुलाधर र सगुन शमशेर जबरा बीच छलफल भएको छ। प्रधानमन्त्री कार्कीसँग आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्यको निर्वाचनको बारेमा छलफल भएको छ। निर्वाचनका लागि आवश्यक सामग्री, बजेट, मतपेटिका लगायतको बारेमा छलफल भएको छ। जेनजी आन्दोलनबाट तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले सत्ता ढालेपछि अन्तरिम सरकारको प्रधानमन्त्रीमा कार्की नियुक्त भएका थिइन्। त्यस्तै पछिल्लो समय जेनजी आन्दोलनपछि भएको सत्ता उलटफेरको नयाँ राजनीतिक स्थितिमा जेनजी समूह र नेकपा एमाले निकट विद्यार्थी संगठन आम्ने सामने हुने भएका छन्। अखिलले काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन शाह र आफूलाई जेनजीको अगुवा दावी गर्ने हामी नेपाल संस्थाका संस्थापक सुदन गुरुङ विरुद्ध किटानी जाहेरी दर्ताको तयारी गरेको छ। हाल अनेरा सोबीको टोली जाहेरी दिन जिल्ला प्रहरी परिसर काठमाडौँमा पुगेको छ। अनेरा सोबीले जेनजीको आन्दोलनलाई स्वतःस्फूर्त युवा आक्रोशको सट्टा राजनीतिक प्रेरित र प्रायोजित भएको आरोप लगाएको छ। विशेष गरी जेनजीको आन्दोलनमा काठमाडौँका मेयर बालेन शाहले देखाएको समर्थन र सुदन गुरुङको संलग्नतालाई लिएर अनेरा सोबीले गम्भीर प्रश्न उठाएको छ। उक्त आन्दोलनको क्रममा संसद भवनदेखि सिंहदरबार हुँदै विभिन्न प्रहरी कार्यालयहरूमा व्यापक तोडफोड र आगजनी भएको थियो। प्रदर्शनकारीले सरकारी भवनहरूमा क्षति पुर्याएका थिए भने 77 जनाको मृत्यु भएको थियो। अखिलले बालेन शाह र सुदन गुरुङले सामाजिक सञ्जाल मार्फत प्रदर्शनकारीलाई उस्काएको र हिंसालाई प्रोत्साहन दिएको आरोप लगाएको छ। जेनजी आन्दोलनमा भ्रष्टाचार विरुद्ध र सामाजिक सञ्जाल बन्दको विरुद्धमा युवा पुस्ताले सञ्चालन गरेको थियो। यो आन्दोलनलाई काठमाडौँका मेयर बालेन शाहले सार्वजनिक रूपमै समर्थन गरेका थिए। उनले सामाजिक सञ्जाल मार्फत युवाहरूको स्वतन्त्रताको लडाईँ भनेर टिप्पणी गरेका थिए। यस्तै सुदन गुरुङ त आफै अहिले जेनजी अगुवा बनेका छन्। अखिलले यो कदम जेनजी समूहले आज आन्दोलनमा मृत्युवरण गरेका घाइतेहरूको तर्फबाट शीर्ष नेताहरूलाई पक्रन माग गर्दै जिल्ला प्रहरी परिसर काठमाडौँमा पुगेपछि चालेको छ। सुदन गुरुङले मंगलबार मात्रै arrest KP Oli, arrest Ramesh Lekhak एवं एरेस्ट मर्डरर्स भन्दै ट्रेन्ड सुरु गरेका छन्। जेनजी आन्दोलनको क्रममा दमन गर्दा सरकारको नेतृत्वमा एमाले अध्यक्ष केपी शर्मा ओली थिए भने गृह मन्त्रालयको कमान्डमा काङ्ग्रेस नेता रमेश लेखक सम्हालेका थिए। भदौ 23 र 24 गतेको घटनाको छानबिनका लागि पूर्व न्यायाधीश गौरी बहादुर कार्कीको नेतृत्वमा जाँच आयोग बनाइएको छ। ओली लेखकमाथि निगरानी बढाइएको छ, तर तत्काल पक्राउ गर्न भने सरकार अन्यलमा परेको छ। त्यस्तै जेनजी आन्दोलनमा अन्धधुन्द गोली चलाएर बाल बालिकाको हत्या गरेको भन्दै तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखकलाई जेनजीले पक्राउ गर्न दबाब दिए पनि प्रहरीले जाहेरी दर्ता गर्न अस्वीकार गरेको छ। ओली र लेखकलाई तत्काल पक्राउ गर्न माग गर्दै सुदन गुरुङले सामाजिक सञ्जाल मार्फत अभियान सञ्चालन गरे र यो प्रक्रिया सामाजिक सञ्जालमा मात्रै रोकिएन। गुरुङ जाहेरी लिएर जिल्ला प्रहरी परिसर काठमाडौँमा पुगे। आन्दोलन दबावमा गोली हानेर 75 जना युवाको हत्या गरेको भन्दै तत्कालीन प्रधानमन्त्री ओली र तत्कालीन गृहमन्त्री लेखक विरुद्ध गुरुङले दिएको जाहेरी दर्ता हुन सकेन। भदौ 23 को जेनजी आन्दोलनको दमनको विषयमा पूर्व न्यायाधीश गौरी बहादुर कार्कीको नेतृत्वमा 3 सदस्यीय जाँच आयोग गठन भइसकेको छ। सो समितिलाई 3 महिनाभित्र प्रतिवेदन बुझाउने म्यान्डेट दिएको छ। कार्कीले भने फौजदारी प्रकृतिको मुद्दामा पक्राउ गरेर प्रक्रिया अगाडि बढाउन जाँच आयोगको प्रतिवेदन पर्खनु पर्ने भन्दै गृहमन्त्री अर्याललाई भनेका छन्। कार्कीले उक्त प्रतिक्रिया बाहिर आएपछि जेनजी प्रतिनिधिले तत्कालीन ओली र लेखकलाई तत्काल पक्राउ गर्न सरकारको दबाब दिएका छन्। तर आन्दोलन दबाएकै विषयलाई जोडेर ओली र लेखकलाई पक्राउ गरिहाल्न नमिल्ने फौजदारी कानुनका जानकारको भनाइरहेको छ। विद्यमान कानुन अनुसार जुनसुकै मुद्दा लगाए पनि ओली र लेखकलाई पक्राउ गर्न सकिने, तर आन्दोलन दबाएको आयोगमा अहिले नै पक्राउ गर्न मिल्ने आधार नदेखिएको फौजदारी कानुनमा जानकार तथा अधिवक्ता डाक्टर सुभाष आचार्यले बताउँछन्। अन्य फौजदारी कसुर भए पक्राउ गरेर अनुसन्धान गर्न सकिने उनको आशय रहेको छ। कुन कानुन अन्तर्गत केही कसुरमा पक्राउ गर्ने भन्ने पहिलो प्रश्न आउँछ। आचार्यले हामीसँग भने प्रचलित फौजदारी कानुन अन्तर्गत कसुर भएको क्रियाहरूमा अनुसन्धान तहकिकात गर्ने छुट्टा छुट्टै राज्यका निकायहरू छन्। यी निकायहरूले अनुसन्धान तहकिकात गर्न आवश्यक परे पक्राउ गर्न अनुसन्धान गर्न सक्ने बताइएको छ। तर जुनसुकै व्यक्तिलाई पक्राउ गर्न के कसुरमा पक्राउ गर्ने भन्ने स्पष्ट विषय हुनुपर्ने उनको भनाइ छ। अन्य फौजदारी कसुरको विषयमा अनुसन्धान गर्न पक्राउ गर्दा कार्की जाँच आयोगको समितिलाई नै असर नगर्न आचार्यको भनाइरहेको छ। फौजदारी कसुरसँग जोडिएको विषयमा अनुसन्धान गर्न कार्की आयोगको प्रतिवेदन कुरिरहनु नपर्ने उनको भनाइ छ। उनीहरूले अहिले के आधारमा पक्राउ गर्ने त्यो हेर्नुपर्छ। अब आन्दोलन दबाएको भन्नेहरूलाई कसुर मानिएको छैन।
आचार्यले भनेका छन्। आन्दोलनको क्रममा हिंसा भएकोमा यिनीहरूको पनि हात छ कि भन्ने विषयलाई छानबिन गरेर मात्र देखिने कुरा हो। उनले थप यहाँ गोली प्रहार गर्ने व्यक्तिलाई कसैलाई पक्राउ गरेर त्यो गोली प्रहार गर्ने व्यक्तिले फलानुले आदेशमा मैले प्रहार गरे हो भनेर उसलाई पनि पोल्छ भने ज्यान केसमा अनुसन्धान हुन सक्छ। यो आन्दोलन दबेको वा दबाएको भन्ने शीर्षकमा चाहिँ पक्राउ गर्न मिल्दैन उनले बताएका छन्। जिम्मेवार व्यक्तिले सार्वजनिक अभिव्यक्ति दिँदा 100 पटक सोच्नुपर्छ भनिन्छ, नत्र एक दिन आफ्नो बोली आफैलाई घाँडो बन्न सक्छ। प्रधानमन्त्री सुशीला कार्कीले यति बेला यस्तै भएको छ। भ्रष्टाचार रोक्न 5 दिनको समय काफी हो। पुराना अभिव्यक्तिले कार्कीले अप्ठ्यारो पारेको छ। 2075 पुस 26 गते श्रीमान दुर्गा सुवेदीलाई छेउमा राखेर एउटा मिडियाले लामो अन्तर्वार्ता दिँदै उनले चुटकीको भरमा भ्रष्टाचार रोक्ने बताएकी थिएन। अहिले आफै सरकार प्रमुखको कुर्सीमा रहेकी कार्कीले 5 दिन होइन 1 महिना हुन लाग्दा पनि भ्रष्टाचार नियन्त्रणका लागि ठोस कदम चालेकी छैनन्। 5 जना मान्छेले यदि देशको भ्रष्टाचार रोक्छु भन्यो भने 5 दिनमा रोकिन्छ, खुल्ला छाडिदिएर न भ्रष्टाचार भइरहेको छ। उनले त्यति बेला भनेकी थिइन्, नियन्त्रण गर्ने हो भने कसरी भ्रष्टाचार हुन्छ भने टुडीखेलमा ल्याएर कारबाही गर्न थालियो भने भ्रष्टाचार आफै रोकिन्छ। आन्दोलनको बलमा प्रधानमन्त्री बनेकी कार्कीले अहिलेसम्म न भ्रष्टाचारलाई टुडीखेलमा उभ्याएर कारबाही गरेको देखिन्छ, न कुनै नीतिगत निर्णय। उनकै भनाइलाई आधार मान्ने हो भने अहिले उनीसँग 5 जना मात्र होइन 7 जना अब्बल भनिएका व्यक्ति मन्त्रीमा रहेका छन्। तर सरकारले त्यसतर्फ सिङ्को नभाज्दा उनलाई सत्तामा पुर्याउने जेनजी युवाहरू नै असन्तुष्ट हुन थालेका छन्। विभिन्न समूहमा रहेका जेनजीका प्रतिनिधिले हरेक दिन जसो बालुवाटार पुगेर कर्मचारी र भ्रष्टाचारले कारबाही गर्न दबाब दिने गरेको खबर सार्वजनिक भइराखेका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुख आयुक्त नियुक्त हुने प्रेम राईको सबैभन्दा बलियो योग्यता थियो। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको विश्वासपात्र उनको यही योग्यताले सचिव लगातै भ्रष्टाचार नियन्त्रण गर्ने बलियो संवैधानिक निकाय अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुख आयुक्त बनायो। भदौ 23 र 24 गतेको जेनजी पुस्ताको आन्दोलनको माग नै भ्रष्टाचारको अन्त्य थियो। मागको प्रमुख तारोमा पर्नुपर्ने उनै राई थिए, तर आन्दोलनको पहिलो दिन सरकारले गरेको दमनको प्रतिरोधमा भदौ 24 गते उर्लिएको आन्दोलन र त्यसले निम्त्याएको विध्वंसका कारणले उनको संरक्षण ओली प्रधानमन्त्री निवासबाट सेनाको हेलिकप्टरमा भाग्दा उनी भने सुरक्षित नै रहे। आन्दोलनको दिन उनको घरमा पनि आक्रमणको प्रयास नभएको होइन, तर टोलवासी र छिमेकीहरूसँगको घनिष्ठ सम्बन्धका कारणले त्यो दिन उनीहरू नै राईको संरक्षण बनिदिए। घरमा केही सिसा मात्र फुटे। घरमा आगो लगाउन आएका समूहलाई टोलवासीले नै सम्झाएर फर्काएका थिए। आन्दोलनको एक महिनापछि भनेर जेनजी विभिन्न समूहमध्ये समूहले उनको राजीनामालाई समेत मुख्य माग बनाएको। सोमबार एक समूहले प्रमुख आयुक्त पदबाट राजीनामा दिन आग्रह गर्दै निवेदन दिए। निवेदन उनले राजीनामा नदिएपछि मंगलबार एक समूहले अख्तियार अगाडि विरोध प्रदर्शन गरेको छ। जेनजी आन्दोलनमा एकीकृत नेतृत्वको समूहपछि अलग अलग मागहरू आइरहेका छन्, तर ती मागहरू र आन्दोलनको प्रारम्भको विषयसँग अख्तियार प्रमुख आयुक्त राईको राजीनामा जायज देखिएको छ। एमाले अध्यक्ष ओलीको कृपामा अख्तियारको प्रमुख आयुक्त भएका राई आफै भ्रष्टाचारको घटनामा जोडिएका पात्र हुन्। उनी आफै नै भ्रष्टाचारको आरोपी हुन् भने नक्कली भुटानी शरणार्थी प्रकरणमा सक्रिय समूहसँग जोडिएका विवादित पात्र हुन्। उनी अख्तियारको प्रमुख आयुक्त हुनुभन्दा अगाडि गृह र पर्यटन सचिवको रूपमा काम गरेर गतिविधि निर्णय अख्तियारको अनुसन्धानको विषय थियो, तर उनी नै प्रमुख भएकोले दुवैमा जोगिएका छन्। उनी गृह सचिव हुँदा नक्कली भुटानी शरणार्थी प्रकरण जोडिएको गिरोहले उनको गाडीको डिक्कीमा 1 करोड रुपियाँ लगेर राखिदिएको बयान नै दिएका छन्। नक्कली भुटानी शरणार्थी प्रकरणमा मुख्य दुई आरोपी केशव दुलाल र सानु भण्डारीले सरकारी वकिलको रोबरमा प्रहरीले लिएको बयानमा उनको गाडीको डिक्कीमा 1 करोड रुपियाँ राखिदिएको उनले काम हुन्छ भनेको खुलाएका थिए। एमाले नेता टोपबहादुर रायमाझीको बयानमा समेत उनको नाम पोलिएको थियो।